सो लासो साथीहरू, सो अनि अहिले चाहिँ गुड आफ्टरनुन साथीहरू। सो दिउँसो अहिले चाहिँ साथीहरू म खेतमा आइपुगिरहेको छु क्या। हाम्रो धान यस्तो भएछ साथीहरू, धान हेरौँ न, धान यस्तो भएछ, भर्खर पसाउँदैछ साथीहरू हाम्रो चाहिँ धान। घाम यस्तो टनटनको लागिरहेछ, घाम तलको हेर्नु त घाम के लागेको यस्तो यस्तो साथीहरू। अनि म चाहिँ भर्खर यहाँ आइपुगेको छु खेतमा, घामले पोलेर एकछिन शीतलमा बस्नु पऱ्यो। यहाँ उयो केराको रुखहरू छ कि, अनि यहाँ शीतल छ कि, अनि यहाँ बस्नु पऱ्यो कि म चाहिँ। सो साथीहरू म चाहिँ यहाँ पानी हेर्नलाई आएको आज। धान चाहिँ हाम्रो चाहिँ एकदम मजासँगले भर्खर पसाउँदैछ, हेर्नु न कति मजाले यस्तो हुँदैछ हाम्रो धान चाहिँ। उता चाहिँ साथीहरू पहिरो गएर हाम्रो धान थोरै पुरिएछ त्यहाँ चाहिँ, अनि यहाँभन्दा तल तल चाहिँ ठिक ठिकै छ। सो पानी हामीले हिजो अस्तिको दिन बनाएको थियौँ नि त, अनि त्यहाँदेखि आएको थिएनौँ खेतमा, अनि अहिले आएको। यहाँ तल, यहाँभन्दा तलको खेत चाहिँ भरिसकेछ, पानी ठुलो छ नि त। अनि अब यहाँ हेर्नु बाँकी छ साथीहरू, त्यो तल चाहिँ त भरिसकेछ, हेरेर आएको। अनि अब म चाहिँ यहाँ टालटुल गर्नुपर्ने छ साथीहरू, हेर्नुपर्ने छ हाम्रो धानमा पानी। यो धान त भर्खर पसाउँदैछ अहिले, कुन हौ असोज होइन, कार्तिक मङ्सिरमा पाक्छ साथीहरू यो धान। कति राम्रो छ, पानी यस्तो ठुलो छ क्या। अन्त यहाँभन्दा तलको खेत चाहिँ त भरिसकेछ, अब यता भर्नु बाँकी साथीहरू। अब म यहाँ त तल चाहिँ हेर्नु गएकै छैन, सो म चाहिँ हेर्नु जानु पऱ्यो तल। अनि अहिले आएर भेटौँला। सो म चाहिँ पानी हेर्नु जानु पऱ्यो साथीहरू, घाम यस्तो चर्को लागिरहेछ नि, बल्ल बल्ल ल्याइपुगेँ म खेतमा। अब भरे उकालो के गरी जानु सोच्दैछु म साथीहरू। कम्ती चर्को घाम लागेको छैन भने घाम त मर्ने गरी लागिरहेको छ, के साह्रो घाम चर्किरहेको छ आजभोलि। के र यो रुख पनि मर्न लाग्यो क्या। सो म चाहिँ लाग्दिएँ साथीहरू अब धान हेर्नलाई। ओइ ओइ, पानी इतना ठुलो छ। सो हाम्रो धान चाहिँ यहाँदेखि माथि होइन यस्तो भएछ साथीहरू, भर्खर पसाउँदैछ हाम्रो धान चाहिँ त। घाम पनि त्यस्तै लागिरहेछ, भर्खर पसाएर यस्तो हुँदैछ धान, मङ्सिरमा पाक्ने धान। सो यो गरामा सधैँ रोग लाग्थ्यो क्या, यसपालि त कस्तो राम्रो छ। यसपालि चाहिँ यो गरामा रोग लागेको छैन साथीहरू। कति धेरै साल भइसक्यो मेरो हात यस्तो फोहोर छ, कति धेरै साल भइसक्यो क्या। खालि यो गरामा चाहिँ यो लास्टको गरा हो क्या यो चाहिँ। अनि यहाँ खालि बिग्रिन्थ्यो क्या साथीहरू धान, खालि एकतिर मात्र हुन्थ्यो, एकतिर छोटो एकतिर लामो, कुनै ठाउँमा नपसाएर घाँस मात्रै हुन्थ्यो। यसपालि चाहिँ एकै दरको छ साथीहरू, पल्लो छेउदेखि वल्लो छेउसम्म सबै एकै दरको छ। कस्तो राम्रो भएको छ यसपालि चाहिँ यहाँ धान, मजाले भएको छ। यहाँभन्दा माथि यस्तो छ, यस्तो छेउछेउमा चाहिँ के भन्छ बनमरा साथीहरू। यहाँ पनि छ साथीहरू धान चाहिँ। यो धान चाहिँ सधैँ हरियो हरियो हुन्छ। यो धान चाहिँ यस्तो भएर जान्छ क्या पानी चाहिँ, अनि यस्तरी गइरहेको छ पानी यहाँ। बाफ्रे बाफ्रे घाम कस्तो टल्किरहेछ नि नरन। यहाँ नि पहिला पहिला रोप्नुहुन्थ्यो यता पारीको मान्छेले होइन, अनि आजभोलि त साथीहरू यस्तो हरियो छ। यो चाहिँ सधैँ हरियोको हरियो हुन्छ। यो चाहिँ भोलि पर्सि फुल फुल्छ, सेतै फुल हुन्छ, अनि फेरि सुक्छ, फेरि यस्तै हुन्छ हरियो। यो चाहिँ काटेर लानुहुन्न, यत्तिकै यत्तिकै हो यो धान चाहिँ साथीहरू यस्तो छ। काँडा कम्ती साह्रो हुँदैन यो भित्र, चप्पल नलाई त हिँड्न सकिँदैन, कम्ती साह्रो काँडा हुँदैन यसको। हाम्रो खेतमा नि अलिअलि हेरौँ न यस्तो हो। बाफ्रे बाफ्रे। अनि यहाँ तलतिर पनि छ धान, यहाँ तलतिर, अनि यता माथि यस्तो राम्रो भइरहेछ यसपालि त धान त।
यता तल भन्दा यो धानभन्दा छिटो रोपेको कि यो धानहरू, तर कस्तो ढिलो पसाएको क्या यसपालि धान है। कति धेरै अघि यहाँ तलको देखिराख्नु भएको छ नि, यो तलको धानभन्दा यहाँतिरको धान र यो धान कति धेरै पहिले नै रोपेको थियौँ, तर लास्टतिर पसाए साथीहरू। त्यहाँ तलको पछि रोपेको धान पनि पसाइसक्यो र यहाँतिर पनि भर्खर पसाउँदैछ धान हाम्रो। अनि यहाँ पर साथीहरू रिअङ्गुर छ, ए भिरअङ्गुर कि रिअङ्गुर हो यो, भिरमा क्या भिरअङ्गुर छ कि सक्यो हौ, हेर्न गएको नि छैन म त। पहिले पहिले कति धेरै खान्थ्यौँ अङ्गुर। अरूकोतिर काट्ने बेला भयो, हाम्रो चाहिँ भर्खर पसाउँदैछ धान। यहाँ हेर्नु न साथीहरू, यो बनानालाई मुसाले खाइसकेछ। यो त अर्कै खालको क्या, भित्र दाना दाना हुने खालको, मनै पर्दैन मलाई चाहिँ फेरि यो केरा चाहिँ बनाना मलाई चाहिँ मनै पर्दैन यो, तर मुसाले खाइसकेछ क्या। मुसाले खाएर हेरौँ त यहाँतिर बोक्रा भुइँतिर बोक्रा खाएर यस्तो गरेर चोडिरहेछ, मुसाले खाइदिएछ नि, खाएछ बनाना खाएछ मुसाले। अच्छा, सो मलाई चाहिँ मनै पर्दैन यो चाहिँ। तर आज मैले केही काट्ने ल्याएको छुइनँ, म नलाने पनि। यहाँ पनि छ, यो एउटा घरी भयो अनि त्यहाँ एउटा घरी। सो यो झ्याङ चाहिँ सबै यस्तै खालको छ क्या, भित्र दाना हुन्छ क्या, अनि खानै राम्रै लाग्दैन। जति खाए पनि दानै मात्रै भेटिन्छ। अनि यस्तो के यस्तो बनाना त अनि के कस्तो कालो छ हेर्नु न, यस्तो कालो हुन्छ क्या यो चाहिँ, ठुलो ठुलो पनि। यो झ्याङ चाहिँ त्यस्तै खालको छ साथीहरू। घामले डढेर मरेँ है म। घाम कम्ती चर्को छैन, पानी यस्तो ठुलो आइरहेको छ। अझै यो पानी त आधी मात्रै हो, आधी यता तल लगाएको छ पानी। पानी चाहिँ एकदम ठुलो बनाएर ल्याएको थियौँ हामीले, अन्त त यस्तो छ पानी। यहाँ धेरै खोल्दैछ क्या हो। यहाँ चाहिँ हेर्नु त, पहिरो आएर हाम्रो धान अलिकति पुरेछ नि। यहाँ परसम्म थियो, समय यहाँ पर छ नि साथीहरू, तर पुरेछ यति नै पहिरो आएर। यहाँको पहिरो आएछ। हाम्रो धानलाई बिजोग गरिहालेछ नि। अब यो उठाउन सकिने होइन, अब यत्तिकै छोडिदिने हो, म त हिँडिदिने हो साथीहरू, घरतिर चल्दिने हो अब। यहाँ मात्रै शीतल छ क्या। यहाँ अघि मलाई कम्ती ठुलो सर्पले सातो खाएन। बारुलीको चाका साथीहरू, यो बारुलाको चाका, यो बारुलाको चाका, चाका भन्छ अरूले चाहिँ के भन्नुहुन्छ नि, हाम्रो चाहिँ यो चाहिँ तामाङ भाषाबाट है। अब पर्वतबाट बोल्नै आउँदैन मलाई, भन्नै आउँदैन। सर्प अघि एउटा यतै माथि गएको थियो, कितना ठुलो। यस्तो छ हालत, यस्तो चर्को घाममा हिँड्नु परेको छ म, गाह्रो छ मलाई। यहाँ पनि गइरहेछ थोरै पानी, अनि यहाँ पर पनि गइरहेछ पानी। यति गएर पनि अझ उता त्यति ठुलो छ। सब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। घाम कम्ती चर्को छैन फेरि, अल्छी लाग्ने गरी घाम छ, यस्तो छ।
बाफ्रे बाफ्रे। यहाँ हेर्नु न, हामीले यस्तो खेतै खेत, यहाँ पनि सबै जङ्गल भइरहेछ क्या। अनि यसरी खेतै खेत गरेर लगेको छौँ हामीले। पानी चाहिँ साथीहरू यस्तो छ पानी, यहाँ यस्तो जङ्गल भएछ। सुँगुरको चारो कति धेरै आएछ साथीहरू, यहाँ सुँगुरको चारो चाहिँ होइन। मेरो हात चाहिँ हेर्नु कस्तो फोहोर लाग्छ हे, मेरो हात त यस्तो छ। अब हाम्रोमा चाहिँ ठुलो सुँगुर पनि छैन, अन्त चाहिँ सुँगुरको चारो हेरौँ न के साह्रो आएछ। सो पानी चाहिँ यसरी खेतै खेत लगेको छौँ। यो माथिल्लो खेत हो, सबसे सिरान खेत, तर खेतको हालत यस्तो छ, बिजोग छ, मान्छे नभएपछि यस्तो जङ्गल हुन्छ। नभ्याएपछि साथीहरू यस्तै हो। अनि यस्तै खेतै खेत गरेर लगेको छौँ। पानी यहाँतिर चुहिएछ हौ। कितना राम्रो फुल हो, कितना राम्रो फुल, कस्तो टल्केको हौ। सो यसरी खेतै खेत लगेको छौँ। यहाँ हेर्नु हाम्रो धान, ओ कालिज भाग्यो। यो धान पनि फल्छ अरे साथीहरू। यो धान चाहिँ अस्ति यहाँ बिउ राखेको थियौँ नि त हामीले, ब्याड चाहिँ यहाँ राखेको थियौँ नि त, अनि त्यो ब्याडमा त्यो छोडिएकोहरू चाहिँ क्या यसरी आएको। यो धान पनि पाक्छ अरे साथीहरू, फल्छ अरे मम्मीले भन्नुभएको। अनि यहाँ हिँड्दाखेरि नटेकी हिँड है भन्नुहुन्थ्यो मम्मीले। सो यस्तो भइरहेछ। यो चाहिँ के भन्छ, यो पनि पसाउन लागेको छ जरा, यो पनि फल्छ अरे। अब कस्तो फल्दो रहेछ भोलि पर्सि देखाउँछु त म यहाँ पनि। सो यो चाहिँ ब्याडकै हो है साथीहरू, यो चाहिँ रोपेको होइन, ब्याडकै हो। यस्तो पातलो पातलो छ होइन। यो गरा र त्यो तल्लो गरामा राखेको थियौँ, तर यो गरामा मात्रै रहेछ। यहाँदेखि यति मात्रै छ, फेरि अरूमा छैन। यति सब ब्याडे धान। सो साथीहरू म चाहिँ यस्तो अलिअलिमा हिँडिरहेको छु यस्तोमा। यो लाली पो भन्छ है मैले त, यो आली भक्कै गयो भने मान्छे पनि पुक्लुक्कै तल्लो काँधलो पुग्छ होला होइन। बाफ्रे बाफ्रे, छिटो बाटो हिँडेको है म चाहिँ यस्तो बाटो। सो म चाहिँ अनि साथीहरू घर लाग्दिएको। अब यस्तो चर्को घाममा के दाउरा लानु भनेर डोको नि ल्याउनु चाहिँ ल्याएको थिएँ, तर अब म दाउरा पनि नलिकन घर जाने सोचमा छु साथीहरू। के कुद्छौ, किनकि चर्को न चर्को घाम लागिरहेको छ नि त अहिले। मैले खासमा चाहिँ दाउराहरू लानु पऱ्यो भनेर ल्याएको हो डोको चाहिँ, तर यस्तो चर्को घामदेखि मलाई डर लाग्यो साथीहरू, म मर्दिनँ त अनि यस्तो चर्को घाममा। बाफ्रे, पानी यस्तो छ हेरौँ त। यो गरातिर सबै पहिले धान रोप्थ्यो, यस्तो जङ्गल छ अहिले, जङ्गल भयो साथीहरू, जङ्गल यस्तो भयो अहिले त। अनि पानी लानलाई मात्रै बिजोग कस्तो। त्यही हो साथीहरू, म चाहिँ अब घर लाग्दै यो चर्को न चर्को घाममा कसरी पुग्नु म घर भन्ने कुरा हो। ओए ओए लामपुच्छ्रे लामपुच्छ्रे, आँखैमा यो घाम कस्तो लागेको छ नि। ओए गइल्यौ भाइ सब। त्यो चोइटाहरू यहीँतिर छ नि, तर म नलाने अब। यो साथीहरू त्यस्तो चर्को र चर्को घाममा कसले लानु सक्छ हौ? म हिँड्नै सक्दिनँ अब, अनि कसले लानु र बोकेर होइन, मलाई कसले लानु माथि दाउरा कसले लानु। सो त्यही साथी म लाग्दिएको होला घरमा, अब भरे भेटौँ ल के कस्तो हुन्छ अब घरमा गएपछि त्यहाँ। यो घामले मलाई बहुत टाउको दुखाइसक्यो, घाम यस्तो छ नि। यो सर्टको नि बटन पनि साँच्चै चुडाएर फालिदिन्छु होला हौ म। यो सर्ट होइन, पहिला कस्तो राम्रो थियो, अहिले लाएर लाएर काजाक्रा मुजुक, अनि बटनहरू पनि एउटा नबस्ने भएको छ। यत्रो सर्टमा तिनवटा मात्रै छ बटन, सबै उडायो, कता उड्यो उड्यो थाहै छैन, के गर्छ झर्छ थाहा छैन, यस्तो भएको छ। बटनै अडिँदैन क्या, त्यो हुन्छ नि आउटर स्वेटर कस्तो हुन्छ, आउटर होला जस्तै भएको छ क्या खुल्ला त्यो, अनि बटनै खुस्किएको खुस्किएको गर्छ, बस्दैन। त्यही साथीहरू म चाहिँ अब घर लाग्दिएको, उकालो चढिदियो छोरी। अब यो उकालो कहिले पुग्नु घर, यस्तो उकालो छ बाटो, गाह्रो छ मलाई। अब म यो उकालोमा चाहिँ बोल्न सक्दिनँ कि, सास पनि फेर्न सक्छु कि सक्दिनँ कि, लाग्दिएको ल म चाहिँ अब घरतिर। हाइ हाइ, यस्तो छ नि उकालो बाटो, चल्दिया छोरी उकालो। यो उकालोमा अब यस्तो गर्मी, यस्तो पसिना आउँछ नि, अब खुट्टा गलिसक्यो मेरो यहीँ आइपुग्दा। सो मेरो चाहिँ साह्रो खुट्टा गल्छ हौ साथीहरू। मैले चाहिँ अघि आउँदाखेरि यो ओढेर आएको, किनभने नि घाम कस्तो छ त साथीहरू, घाम कस्तो छ। अनि यसले यस्तो गरेर आएको, अनि हिजो अस्ति आउँदाखेरिको यहाँ सुकिसकेको छ। यस्तो गरेर हिँड्नुपर्छ साथीहरू, गाह्रो छ त अनि चर्को घाम, छाता लाएर ओढेर हिँड्नु त भएन होइन, त्यही भएर स्याउला यस्तो गरेर आएको म अघि यो। यस्तो लाग्दै गएँ साथीहरू, म घरतिर अब भरे भेटौँ। सास बढ्यो। सो साथीहरू बल्ल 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 म यो घर तलतिरको उकालो अझै काट्नु सकेको छैन साथीहरू। बल्ल यहाँ खयरको शीतल साथीहरू, यो खयरको शीतल, सो यो खयरको शीतल भेटाएर म अहिले बसेको छु। म चाहिँ यो ओढेर आएको। घाम यस्तो चर्को छ नि साथीहरू, यस्तो चर्को छ नि, यो माथि अझै हेर्नु यस्तो छ, यस्तो उकालो हिँड्नुपर्छ यहाँको चाहिँ नि। सास अड्किन्छ साथीहरू यहाँको बाटोले त। बाटो कस्तो छ देखाउँ म, पख्नु ल। यस्तो ओह्रालो छ साथीहरू, यहाँदेखि लड्यो भने काल्टाङ कुल्टुङ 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 मान्छे अडिँदैन, यस्तो खालको भिरालो छ यहाँ। अनि हाम्रो गोरु चाहिँ यहाँतिर चर्दै रहेछ साथीहरू, यहाँनिर रहेछ, यो कालो कालो देख्नुभयो नि, हाय हाय यहाँ रहेछ मेरो गोरुहरू चाहिँ। गोठालो चाहिँ को छ, भाइ छ कि को छ कुनि। यस्तो जङ्गल छ साथीहरू तल तल, घाम यस्तो टल्कै लागिरहेछ, बाफरे बाफरे मर्ने गरी साथीहरू। अनि अझै हेरौँ त, यस्तो उकालो जानुपर्ने छ अझै बाँकी। हाय हाय हाय, म यहाँ आइपुग्दा सास अड्क्यो मेरो। बाटो त देखिहाल्नु भयो होला होइन, यस्तो छ बाटो, यस्तो उकालो हिँडेर आउनुपर्छ। तर पाखा भित्तामा होइन क्या साथीहरू, हाम्रै घर छेउतिर चाहिँ लाग्छ क्या। अनि हावा त कस्तो राम्रो हावा चलिरहेको छ अहिले यहाँ साथीहरू। अघिसम्म गर्मी भइरहेको थियो, यहाँ चिसो भइरहेको छ अहिले, शीतलमा आएर उभिएको। अब मेरो पसिना त सुक्छ होला एकछिन, हेर्नु त मेरो कपाल टाँसिसक्यो पसिनाले। यस्तो छ साथीहरू बाटो, यस्तो जानुपर्ने छ अझै बाटो। गाह्रो छ साथीहरू, खेतमा पुगेर आउनु गाह्रो छ। भोलि पर्सि त झन् खेतबाट त धानको बोरा बोकेर आउनुपर्छ त। अहिले त के डोको, यो डोको खाली छ, अरू बेला त झन् बोरा बोकेर आउनुपर्छ। त्यो बोरा बोकेर आउने बेला झन् के हुन्छ होला साथीहरू हाम्रो हालत होइन। यस्तो छ अहिले रित्तै आउनु त, तर त्यति बेला त राति राति हुन्छ नि त काम गर्दा गर्दा। अनि अहिले त दिउँसो यस्तो टलक्क हेर्नु कस्तो टल्किरहेछ, यस्तो टल्किरहेको बेलामा आउँदा त अनि के हुन्छ त होइन साथीहरू। गरम हे गरम, बिहान चाहिँ हुस्से लागेर जाडो हुन्छ, दिउँसो चाहिँ गर्मी हुन्छ, घाम लागेर। मेरो यो डोको नि मैले एकदम मन पराएको डोको हो। अनि यो चाहिँ च्यातिसक्यो साथीहरू, यो डोको चाहिँ फेरि कति वर्ष भइसक्यो होला यो डोको बोकेको मैले। म अरू डोको बोक्दिनँ, फेरि यही डोको मलाई सजिलो लाग्छ होइन। अनि आफूलाई मन परेको पो अब राम्रो लाग्छ त नि साथीहरू, त्यही भएर अनि अब च्यातेकै भए नि यही बोकेर हिँड्दैछु म चाहिँ। सो यो डोको च्यातेर केही भएको छैन, अलिअलि दाउरा घाँस अडिने भए भइहाल्यो होइन। त्यति हो। शीतल कस्तो शीतल भइरहेछ, हावा खाउँ साथीहरू, हावा खाउँ। मलाई नै उडाउँछ क्या, कस्तो चिसो चिसो आइरहेछ हावा त। घाम फेरि यस्तो टलक्कै लागिरहेछ नि, घाम त टल्किरहेछ। यो यहाँ देखेको ठुलो ठुलो रुख चाहिँ साथीहरू, एउटा खैयारको हो होइन, एउटा पैसाको रुख हो, अरू चाहिँ घाँसको रुख हो। पैसाको रुख साथीहरू, म अहिले बसिरहेको छु यहाँ पनि साथीहरू पैसाकै रुख हो, यो पनि पैसाकै रुख हो। पैसाको रुख मुनि बसिरहेको छु म शीतलमा। अनि त्यो अर्को चाहिँ साथीहरू धत्रुङ्गो मैले देखाएको थिएँ नि तपाईँहरूलाई, हो त्यो धत्रुङ्गोको बोट हो क्या त्यो चाहिँ। त्यो साथीहरू अब म चाहिँ घर पुगेँ। त्यो गोरु त उँधो पो ओर्लिँदैछ त, घाँटी कराउँछ क्या हो। सो साथीहरू म चाहिँ घर जाने हो। यहाँ शीतल अब पसिना सुक्न सुक्न लागेको फेरि हावा हरायो त हौ। साथीहरू यस्तो पाखा भित्तामा झन् हावा आउनुपर्ने, अलिक शीतल हुनुपर्ने होइन, झन् हुप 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 गर्मी, झन् साह्रो धेरै गर्मी हुन्छ क्या। बरु घरमै साथीहरू शीतल हुन्छ, हाम्रो घरमै कति शीतल हुन्छ। खोला कराएको यहाँबाट पनि सुन्दर रहेछ। एकछिन हावा खाएर जाउँ भनेको हावै हरायो त, गर्मी पो हुन थाल्यो त फेरि अब। घाम यस्तो टलक्कै टल्किरहेछ। सो म लाग्दिएको साथीहरू, सक्दिनँ, मेरो मुटु ढुक ढुक भइरहेछ गर्मीले।
सास फेर्नु नसकेर साथीहरू म घरमा गएर चिसो पानी खाने हो, यस्तै चिसो हावा जस्तै पानी खाने हो, अनि मात्रै मलाई शीतल हुन्छ साथीहरू। म मर्न लागेँ, गर्मीले मर्न लाग्यो, मर्न लागेँ, गाह्रो छ मलाई। यस्तो टनटनपुरमा हिँड्नु परेको छ। मम्मीले फेरि छिटो गएर आइज है भन्नुहुन्छ, अनि यस्तो तड्का घाममा हिँड्नु परेन त। सो साथीहरू म सक्दिनँ अब, लाग्दै होला। हेरौँ त, यस्तो हिँड्नुपर्छ, नत्र त्यस्तो टपक्कै घाम छ अनि मरे। बाटो हाम्रो बाटो बाटो साथीहरू, पाखाभित्र यस्तो छ जङ्गल। यो स्याउलाले मलाई साथ दिइरहेछ साथीहरू।